साइबर सुरक्षाबारे फैलाउँदै सचेतना सन्देश, जुटौँ निर्माण गर्न सुन्दर सामाजिक परिवेश। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी 69औं प्रहरी दिवस 2081 विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। नेपाल प्रहरी सङ्गठनको विधिवत स्थापना भएको 69 वर्ष पुरा भइसकेको छ। नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण तथा अनुसन्धानको कार्य इतिहासदेखि नै विभिन्न स्वरूप र भूमिकामा सम्पादन गर्दै आइरहेकोमा प्रहरी ऐन 2012 लागू भए पश्चात विधिवत रूपमा नेपाल प्रहरीको स्थापना भई नेपाल प्रहरीको विकास तथा विस्तार भएको सर्वविदितै छ। नेपाल प्रहरीले प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरूको आयोजना गरी प्रहरी दिवस मनाउँदै आइरहेको छ। प्रस्तुत छ 69औं प्रहरी दिवसको अवसरमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरद्वारा तयार पारिएको प्रहरी दिवस 2081 विशेष कार्यक्रम।
देशले रगत मागे,
अपेक्षा फलको छैन, सदा कर्तव्य चिन्तन, आहुति प्राणको दिने तिमीमा अभिनन्दन।
मलाई बलि चढाओ।
नेपाल प्रहरी संगठनको विधिवत रूपमा स्थापना भएको 69औं वर्ष पूरा भएको अवसरमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि विविध कार्यक्रमहरूको आयोजना गरी असोज 29 र 30 गते 69औं प्रहरी दिवस 2081 भव्यताका साथ मनाइएको छ। नेपाल प्रहरी स्थापना काल पश्चात शान्ति सुरक्षा, अपराध रोकथाम, नियन्त्रण र अनुसन्धान क्षेत्रमा विश्वमा एक सफल र अब्बल व्यावसायिक प्रहरी संगठनको रूपमा स्थापित भइसकेको छ।
प्रहरी दिवसको अवसरमा पहिलो दिन कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर परिसरमा रहेको अमर प्रहरी स्मारकमा हाम्रा अग्रज तथा कर्तव्य पालनको सिलसिलामा अमरत्व प्राप्त गर्नुहुने अमर प्रहरीको योगदानको स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको थियो।
अबको केही क्षणमै श्रद्धाञ्जली कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रहरी प्रदेश कार्यालय धरानका प्रमुख श्रद्धेय प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाज्यूको आगमन हुन लागेको बेहोरा उपस्थित सम्पूर्णमा जानकारी गराउनेछौँ।
भित्र होमी मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन् बुढेसका
श्रद्धाञ्जली कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाले अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गर्नुभएको थियो।
ती कागडाका सन्तान अझै मरेका छैनन्, तर चियाबारी र बास घाँटी कुरिरहेका हुन्छन्। पाउँदिन केही पनि रगत तनको साटो आउँदैन माग्न उसलाई कुनै पनि आउँदैन माग्न उसलाई कुनै पनि।
अमर प्रहरी स्मारकमा श्रद्धाञ्जलीकै क्रममा गत वर्ष कर्तव्य पालनको सिलसिलामा अमरत्व प्राप्त गर्नुहुने अमर प्रहरीका परिवारजन, नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशका पदाधिकारीहरू, सिनियर प्रहरी अधिकृतहरू, उपस्थित अमर प्रहरी परिवारजन, अतिथिगण, पूर्व प्रहरी कर्मचारीहरू, जुनियर प्रहरी अधिकृत, प्रहरी हवलदार तथा जवानहरू समेतले पुष्पगुच्छा अर्पण गरी वीर अमर प्रहरीहरूप्रति श्रद्धासुमन व्यक्त गरेका थिए।
यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान बगिनीको दुध होइन, त्यो त नेपालीको स्तन। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान बगिनीको दुध होइन, नेपालीको यस तन सक्दिन म त बाँच्न, निर्धा भएर एकछिन बरु शहीद भएरै वीरकै मृत्यु म मर्छु। हामी वीर बनेर मर्छौँ, गोली त ऊ सहन्छे, माग्दिनन् सुनका अक्षर ऊ नेपालीकी छोरी, माग्दिनन् सुनका अक्षर ऊ नेपालीकी छोरी। देशले रगत मागे मलाई बलि चढाऊ,
अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनि
बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी।
श्रद्धाञ्जली कार्यक्रममा गत वर्ष यस प्रदेश अन्तर्गत कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने मोरङ ग्रामथान गाउँपालिका 4 निवासी स्वर्गीय प्रहरी हवलदार पाण्डव कुमार माझीको श्रीमती सुनिता कुमारी माझी र सुनसरी धरान उपमहानगरपालिका 17 निवासी स्वर्गीय प्रहरी जवान सौगात थापाको आमा सीता थापालाई कार्यक्रमका प्रमुख अतिथि सापकोटा तथा प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालले दोसल्ला ओढाउनु भई नेपाल प्रहरी स्मारक गुठी काठमाडौँबाट प्राप्त नगदसहित कदर पत्रद्वारा सम्मान गर्नुभएको थियो।
देश यज्ञभित्र होमी मेरी
यसैगरी उपस्थित अमर प्रहरी परिवारजनहरूलाई नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशका पदाधिकारीहरूले दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो।
बुढेसकालका लट्ठी देश यज्ञभित्र होमी मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्, ती कागडाका सन्तान अझै मरेका छैनन्, तर चियाबारी।
उक्त कार्यक्रममा प्रमुख अतिथि सापकोटाले अमर प्रहरीको बलिदान अविस्मरणीय रहेको बताउनुभयो।
श्रद्धाञ्जली कार्यक्रम मनाउन गइरहेको यस अवसरमा नेपाल प्रहरीले देश र जनताको सेवामा समर्पित रही आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा प्राणोत्सर्ग गर्ने साहसिक, बहादुर र कर्तव्यपरायण नेपाल प्रहरीका अमर तथा वीर सपुतहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनहरूमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी म प्रार्थना गर्न चाहन्छु।
यसैगरी 69औं प्रहरी दिवसको अवसरमा दोस्रो दिन आयोजित विशेष कार्यक्रम कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको प्रमुख आतिथ्यता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीज्यूको विशेष आतिथ्यतामा सञ्चालन भएको थियो।
कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी दिवसको अवसरमा सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई दिनुभएको शुभकामना सन्देश वाचन गर्नुभएको थियो भने उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्णमा स्वागत मन्तव्य समेत राख्नु भएको थियो।
69औं प्रहरी दिवस 2081 को शुभकामना। नेपाल प्रहरी सङ्गठनमा आबद्ध सकल दर्जाका कर्तव्यपरायण प्रहरी कर्मचारीहरू, अग्रज सदस्यहरू, प्रहरी परिवार तथा अमर प्रहरीका परिवारजनमा सङ्गठन प्रमुखको हैसियतले 69औं प्रहरी दिवस 2081 को पुनित अवसरमा व्यक्तिगत तथा व्यावसायिक सफलताको कामना व्यक्त गर्दछु। प्रहरी दिवसको यस घडीमा राष्ट्र र नागरिकका सेवाका खातिर प्राण उत्सर्ग गर्नुहुने नेपाल प्रहरीका वीर एवं अमर प्रहरीका साहसिक र बलिदानी गौरव गाथाको उच्च कदर गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण एवं अमर आत्माहरूको चिर शान्तिको कामना गर्दछु।
कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्ने महिला प्रहरी कर्मचारीहरूमध्येबाट उत्कृष्ट कार्य गर्ने जिल्ला प्रहरी कार्यालय धनकुटामा कार्यरत प्रहरी सहायक हलदार सीता कुमारी दुलाललाई 25,000 धनराशिको उत्कृष्ट महिला प्रहरी पुरस्कार पुरस्कार कोषका संस्थापक श्रीमती शिला श्रेष्ठ बज्राचार्यले प्रदान गर्नुभएको थियो। त्यसैगरी सवारी दुर्घटना न्यूनीकरण, ट्राफिक व्यवस्थापन तथा ट्राफिक अनुसन्धान क्षेत्रमा उत्कृष्ट कार्य गर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय 5 थरका प्रहरी सहायक निरीक्षक कुलबहादुर बुढाथोकीलाई विप्लव थापा गोद्दार स्मृति उत्कृष्ट ट्राफिक पुरस्कार अक्षय कोषका संस्थापक पूर्व प्रहरी नायब उपरीक्षक बद्री विक्रम थापा गोद्दारले 25,000को चेक तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो।
कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले प्रहरी दिवसको अवसरमा हरेक वर्ष प्रदेश प्रहरी कल्याण कोषबाट प्रदान गरिँदै आएको एसईई तथा उच्च शिक्षातर्फका परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल बहालवाला प्रहरी, पूर्व प्रहरी तथा अमर प्रहरी परिवारका जेहेन्दार सन्ततिहरूलाई नगद तथा सम्मानपत्र प्रदान गर्नुभएको थियो।
कार्यक्रममा प्रमुख अतिथि मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूले प्रहरी कार्यालयमा सहयोग पुर्याउनुहुने महानुभावहरू तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, प्रहरी कर्मचारीको लागि निशुल्क जग्गा उपलब्ध गराउनुहुने जग्गादाताहरूका साथै कोषका संस्थापकहरूलाई सम्मानपत्र प्रदान गर्नुभएको थियो।
मुख्यमन्त्री कार्कीले नेपाल प्रहरी विशेष सुरक्षा गार्ड दुहबीका प्रहरी उपरीक्षक नारायण प्रसाद चिमरियालाई पूर्वाधार निर्माणमा प्रदेश सरकार तथा स्थानीय निकायहरूसँग समन्वय गरी महत्त्वपूर्ण योगदान पुर्याए बापत प्रहरी प्रधान कार्यालयले पुलिस ब्याटन 2081मा प्रदान गरेको प्रशंसा पत्र तथा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले प्रदान गरेको उत्कृष्ट व्यवस्थापनतर्फको पुरस्कार प्रदान गर्नुभएको थियो। कोशी प्रदेशभरि विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम अनुसार उत्कृष्ट अपराध अनुसन्धानकर्ता जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक हेमराज ओली, उत्कृष्ट आन्तरिक प्रशिक्षण तथा कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका प्रहरी निरीक्षक मिलन थापा, उत्कृष्ट लेखा तथा कल्याणतर्फ वडा प्रहरी कार्यालय विराटनगरका प्रहरी नायब निरीक्षक भीमबहादुर अधिकारी, कोशी प्रदेश प्रहरी बेन शाखाका प्रहरी नायब निरीक्षक दिल्लीराम विक, उत्कृष्ट प्रबन्धकतर्फ जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रहरी सहायक निरीक्षक बेग कुमार श्रेष्ठ, प्रहरी कार्य विपद व्यवस्थापनमा उत्कृष्ट कार्य गर्ने इलाका प्रहरी कार्यालय उर्लाबारी मोरङका प्रहरी सहायक निरीक्षक चुडामणि प्रधान, उत्कृष्ट लागु औषध अपराध अनुसन्धानकर्ता इलाका प्रहरी कार्यालय काकडफिट्टा झापाका प्रहरी हवलदार सन्तोष घिमिरे, उत्कृष्ट सङ्गठित अपराध अनुसन्धानकर्ता ट्राफिक प्रहरी कार्यालय इनरुवा सुनसरीका प्रहरी हवलदार विशाल प्रधान, प्रशासनिक कार्यतर्फ उत्कृष्ट कार्य गर्ने कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी हवलदार विक्रम ढकाल, उत्कृष्ट आर्थिक अपराध अनुसन्धानकर्ता जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी सहायक हवलदार दीपक आचार्य, उत्कृष्ट अभिलेख व्यवस्थापनकर्ता कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी सहायक हवलदार विक्रम दाहाल, उत्कृष्ट बाह्य प्रशिक्षक कोशी प्रदेश प्रहरी कार्यालय विपद व्यवस्थापन गुल्म चन्द्रगढीका प्रहरी जवान तीर्थराज भट्टराई, उत्कृष्ट बाहिर प्रशिक्षक महिला कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका प्रहरी जवान प्रतिभा राई र उत्कृष्ट खेलाडी तथा प्रशिक्षक कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका प्रहरी जवान विसर्जन गुरुङलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
यसैगरी उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्रोफेसर डाक्टर विक्रम प्रसाद श्रेष्ठको ममतामयी स्वर्गीय आमा साधना देवी श्रेष्ठको नाममा दिइने 1 लाख धनराशिको साधना देवी उत्कृष्ट प्रहरी पुरस्कार कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रदेश अनुसन्धान समूहमा कार्यरत प्रहरी वरिष्ठ नायब निरीक्षक गोपाल थापा मगरलाई प्रदान गर्नुभएको थियो।
पुरस्कार वितरण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नुका साथै दिवंगत परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्नुभयो।
69औं प्रहरी दिवस कार्यक्रममा हामी उपस्थित भएका छौँ। यस समारोहमा उपस्थित भइरहँदाखेरि प्रहरी कार्यकर्ताको रूपमा, प्रहरी कर्मचारीको रूपमा आफ्नो सेवा अवधिकै कालमा विभिन्न ठाउँहरूमा अमरत्व प्राप्त गर्ने सम्पूर्ण अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय लीला बल्लभ अधिकारी, विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइराला तथा कोशी प्रदेश सरकारका प्रमुख सचिव केदारनाथ शर्माले आफ्नो मन्तव्य राख्नुभएको थियो।
कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई कोशी प्रदेश प्रहरी कार्यालयको तर्फबाट नेपाल प्रहरी प्रदेश कार्यालय धरानका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाले कृतज्ञताको चिन्ह टोकन अफ ग्रेटिट्युड प्रदान गर्नुभएको थियो भने प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गर्नुभएको थियो।
कार्यक्रममा प्रदेश सरकारका उच्च पदस्थ कर्मचारीहरू, अन्य सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशका पदाधिकारीहरू, स्थानीय जनप्रतिनिधिहरू, समाजसेवी, अमर प्रहरी परिवारजनहरू, पूर्व प्रहरीहरू, सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरू, सञ्चारकर्मीहरू लगायत प्रहरी कर्मचारीहरूको उपस्थित रहेको थियो।
कार्यक्रमको दोस्रो चरणमा 69औं प्रहरी दिवसको अवसरमा आयोजित विभिन्न खेलकुदमा सहभागी खेलाडी तथा विभिन्न विधामा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा प्रहरी दिवस मूल समारोह समितिका संयोजक नेपाल प्रहरी प्रदेश कार्यालय धरानका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाले मेडल, प्रशंसा पत्र र नगद पुरस्कारद्वारा पुरस्कृत गर्नुभएको थियो।
69औं प्रहरी दिवसकै अवसरमा नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल प्रहरी कार्यदक्षता मूल्याङ्कन पुलिस ब्याटन 2081 को क्रममा प्रदेश प्रहरी कार्यालयहरूमध्येबाट सृजनशील कार्यमा उत्कृष्ट योगदान पुर्याएकोमा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्र कुबेर खापुङलाई सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले आगामी दिनमा समेत प्रशंसनीय कार्यको लागि शुभकामना सहित सम्मानित गर्नुभएको थियो।
यसैगरी पुलिस प्याटर्न 2081 मा प्रदेश प्रहरी तालिम केन्द्रहरू मध्येबाट कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर सर्वोत्कृष्ट प्रदेश प्रहरी तालिम केन्द्र हुन सफल भएकोमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफ्लेलाई हार्दिक बधाईसहित उत्कृष्ट समादेशकको सम्मान पत्रद्वारा सम्मानित गर्नुभएको थियो।
प्रहरी दिवसकै अवसरमा नेपाल प्रहरी प्रधान कार्यालय परिसरमा प्रदेशको विविध सांस्कृतिक गतिविधि झल्कने प्रदेश प्रहरी स्तरीय झाँकी प्रदर्शनमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले प्रस्तुत गरेको लिम्बू संस्कृतिमा आधारित च्याब्रुङ नाच उत्कृष्ट भई तृतीय स्थान हासिल गर्न सफल भएको थियो।
दर्शकवृन्द, प्रहरी दिवस 2081 विशेष कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईँलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।